बिचरा भूपेन्द्र आफ्नी श्रीमतीको खोजीको लागि सडक सडक चोक चोक भौतारिरहेका छन्। निराश हुँदै आँखाभरि आँसु बनाउँदै भुन्टीको यादमा टोलाउँदै तडपिँदै उसले गरेका हेलाहरू सम्झिँदै मैले कसरी अब भुन्टीलाई अनुहार देखाउने होला र भुन्टीसँग माफी कसरी माग्ने होला भन्दै निराश हुँदै भुन्टीको खोजी गरिरहेका छन्। उता भुन्टीको घरमा फोन गर्दा पनि भुन्टीकी आमाले धेरै गाली गरेर मेरी छोरी र छोरा जस्तो थिए त्यस्तै हालतमा अवस्थामा मलाई चाहिन्छ र त्यत्रो बिरामी भएर भाइ दाइले लिएर गएको रहेछ, के खाए होला, के गरे होला, कसरी उपचार गरे होला, ती दुवैजना छोराछोरी मलाई सकुशल चाहिन्छ भनेपछि भूपेन्द्रले पनि जवाफ दिए आमैलाई अर्थात् सासू आमालाई, हुन्छ आमा, तपाईँको छोरा र छोरीलाई जस्तो अवस्थामा भए पनि जहाँबाट भए पनि खोजेर निकाल्ने काम मेरो हो र मैले गल्ती गरेकै हो, मलाई एकचोटिलाई माफ गरिदिनुहोस्। परिवारको केही सदस्यहरू राम्रो नभएपछि उनीहरूको कुरामा, उनीहरूले बोलेका कुरामा लैलैमा लाग्दा आज मेरो जिन्दगी यस्तो भयो, मेरो यो धरतीमा आउन लागेको बच्चा पनि गुमेको छ, त्यति मात्र कहाँ र मलाई कति पीडा भएको होला आमा, तपाईँले कुरा बुझ्नु भएको छ भन्दै आफ्नी सासू आमालाई सम्झाउने कोसिस भने गर्छन्। तर सासू आमाले भने यानि कि भुन्टीकी आमाले भने कुरा बुझ्न चाहदिनन्। अब चाहिँ सुध्रिन खोजे जस्तो छ, अब बल्ल थाहा भए जस्तो छ हाम्री भुन्टी हराएपछि भन्ने खालको कुरा गरिरहेका हुन्छन् भुन्टीका बारा आमा भने। तर भूपेन्द्र भने यता र उता भौतारिरहेका हुन्छन्। बल्ल बल्ल भुन्टीलाई त भेट्छन्, तर वास्तविक भुन्टी तिनै हुन् या अरू कसैलाई भुन्टीको झैँ झझल्क लागेर भूपेन्द्रले देखेका हुन्, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ।